आकाशलाई पुकारको कुन चाहिँ पोज एकदमै, कुन चाहिँ बडी पार्ट एकदमै मन परेको थियो? चेस्ट। ओके।
धर्मश्रीमा मैले उसलाई बिट गरेँ। अनि हामी कुरा हुँदाखेरि चाहिँ स्याम भर्सेस स्याम, ऊ भर्खर हिमालयन जितेको। अनि उसले हामीसँग नर्मल हामी कुरा हुन्थ्यो, उसले चाहिँ मेसेज गर्नुभएको थियो क्या, स्याम भर्सेस स्याम टाइम भनेर। जस रमाइलो, हामी दुईजनाको चाहिँ रमाइलो भएछ।
तिमीहरू कोअर्डिनेसन गरेरै स्टेजमा आएको थियो।
बाबा बाबा भन्ने भर्खर बोलिरहेको बच्चाले उसलाई बोलाउँदा पनि उसले छोडेर जे होस् मेरो लागि टाइम निकालेर 2-3 घन्टा भए पनि राति 9 बजीसम्म सिकाउनुहुन्छ होइन।
9-10 मिल लियो, हाई प्रोटिन।
हजुर।
नेचुरल सोर्सहरू चाहिँ के के हो बेसी तिमीले इन्टेक गर्ने?
कन्ट्रोभर्सी नै भइरहेको छ, फेक सप्लिमेन्ट आइरहेछ भनेर एकदम कन्ट्रोभर्सी छ।
यही कुरा गर्न लागेको थिएँ मैले तिमीलाई।
फेक सप्लिमेन्टको बारे हामीले हरेकलाई बुझाएका छौँ, कसरी हेर्ने फेक हो कि होइन भनेर, कसरी इम्पोर्ट गरिन्छ, हाम्रो त्यहाँ लेबलहरू छ, एमआरपीको लेबलहरू छ, बारकोडहरू छ, त्यो कसरी चेक गर्ने भनेर हरेक भिडियोमा हामीले।
दुईजना एकदमै ह्यान्डसम ह्यान्डसम यङ एथलिटहरू, यङ के भन्ने, दुईजनै च्याम्पियन होइन?
हजुर।
रेडी छ है? सुरु गरौँ।
ओके दाइ।
स्वागत छ ल मेरो फिटनेसमा।
Thank you दाइ।
Thank you.
मेरो फिटनेस त हेर्ने गरेछ नि?
हेर्ने गरेछ दाइ।
तिमीहरूलाई इन्ट्रोड्युस गराउनु पऱ्यो हौ पहिला। आकाश त पहिला पनि आएको छ है?
आएको छ दाइ।
पुकार शाक्य।
हजुर।
पुकार शाक्य recently champion, second Mister Mahanagar, 170 above category.
हजुर।
पुकार, इफ तिमी आफैले इन्ट्रोड्युस गर्यौ भने चाहिँ टु your fan?
अब
अलिकति लाउड गर्ने हो कि?
त्यही हो दाइ, म अब एथलिट नै, एज अ एथलिट नै आफूले आफूलाई इन्ट्रोड्युस गराउँछु। अलमोस्ट 10 इयरदेखि मैले चाहिँ यो बडी बिल्डिङ क्षेत्रमा लागेको, अनि as a athlete plus as a trainer पनि भनौँ न। त्यही हो, दिनचर्या चाहिँ त्यसरी नै चलिरहेछ दाइ।
Athlete, trainer.
Trainer, athlete.
Recently champion.
भर्खर फर्स्ट एउटा मेरो फर्स्ट टाइटल हो यो चाहिँ।
First title.
हजुर। योभन्दा अगाडि चाहिँ अब खेल्न चाहिँ मैले धेरै गेम खेल्छु कि, लगभग लगभग छ सातवटै मेन्स फिजिकमै खेल्छ कि नेपालमै। योभन्दा अगाडि एउटा title first runner up mister काठमाडौँमा भएको थिएँ। अनि त्यसपछि अब यो गोल्ड मेडलिस्ट चाहिँ यसमा फर्स्ट टाइम।
आकाश?
आफूलाई इन्ट्रोड्युस गराउँदा चाहिँ फर्स्ट त म एउटा बिजनेसको रूपले पनि चिनिन्छु दाइ।
एन्टरप्रेनर हो।
बिपिआई स्पोर्ट्सको ओनर हो होइन। अनि त्यसपछि भनेको अब एज अ प्लेयर अलिक खेल्दैछु आफू पनि, हरेक गेम खेलिरहेको हुन्छु प्रायः जस्तो। फर्स्ट गेम चाहिँ मिस्टर काठमाडौँ खेल्यो दाइ, 2018 कि 19मा खेल्यो हो। मिस्टर काठमाडौँ खेल्दा त्यति बेला त टप 5मा पनि परिनँ। अनि त्यो सकिने साथै मिस्टर भक्तपुर भएको थियो दाइ। मिस्टर भक्तपुरमा चाहिँ बडी बिल्डरमा खेल्थेँ, बडी बिल्डिङमा खेल्थेँ 60 केजीमा, त्यसमा चाहिँ फोर्थ भएँ। अनि त्यसपछि आफ्टर लङ ग्याप म फेरि मिस्टर काठमाडौँ खेलेँ दाइ, मेन फिजिक्समै खेलेँ। अब आफ्नो बडी हेरेर खेलिन्छ दाइ, कुन चाहिँ बडी टाइप छ आफ्नो होइन। कोचलाई सोद्धाखेरि चाहिँ अब मेन फिजिक्स एकदम पर्फेक्ट छ तेरो जिउको लागि भनेर चाहिँ फेरि मेन फिजिक्स चाहिँ खेल्दै त्यति बेला थर्ड भएँ दाइ मिस्टर मेन फिजिक्समा, मिस्टर काठमाडौँमा। त्यसपछि धर्मश्री खेलेँ, धर्मश्रीमा गोल्ड मेडल जित्न सफल भएँ। त्यसपछि चाहिँ फेरि अहिले सेकेन्ड मिस्टर महानगरमा after 1.5 year comeback गर्दाखेरि फेरि गोल्ड मेडललाई एचिभ गर्न सकेँ दाइ।
You both guys are champion.
Yeah.
Once again, congratulations.
Thank you, दाइ।
You.
Thank you, sir.
म सबैभन्दा फर्स्टमै तिमीहरू दुईजना एकदमै हाइपमा पनि आएछ होइन?
हजुर।
भर्खरैको च्याम्पियन अनि अपकमिङ भुटानको साउथ एसियनको लागि दुईजनै रेडी छ।
हजुर।
What ever, तिमीहरूको बडी कन्डिसन जस्तो सुकै भयो भने सबैभन्दा पहिला चाहिँ राइट कन्डिसन हेर्छु।
हजुर। हजुर।
उहाँहरूलाई पनि हेरौँ।
हजुर।
अनि त्यसपछि गफ गर्ने ल। यस्तो यस्तो माइकलाई सार्दौ न, दुईजनाले प्लेस गर न। ओके, हामी सेन्टर क्यामेरा एउटा मात्रै चलाउँछौँ अथवा गर्छौँ। दुईजनाले, आकाश पनि उठ्थ्यौ। Oh my God, oh my God. पुकार शाक्य। हेरी हेरी पोज गर्दा हुन्छ त्यहीँ, तिमीहरूले त्यहीँ। सोध्छु है, थोरै क्यामेरा थोरै हाइड गरिदेऊ त अर्जुन, थोरै। ठिक छ। आकाशको उसलाई नभेटेर हो कि?
Slightly. Okay. आकाशलाई पुकारको कुन चाहिँ पोज एकदमै, कुन चाहिँ बडी पार्ट एकदमै मन परेको थियो? चेस्ट। ओके। अनि पुकारलाई? ओके, तिम्रो अब्लिक हेरौँ न त एकचोटि। सी। ओके, एकचोटि तिमीहरूको बडी बिल्डिङ पोज हेरौँ न, डबल आर्म बाइसेप्स। ओके, मैले चाहिँ दुईजनालाई इन्टरनेसनल हेर्दै गर्दाखेरि आकाशलाई चाहिँ तिमीलाई क्लासिक बडी बिल्डर देख्छु, फिजिक्स पनि ओके, अनि पुकारलाई चाहिँ इन्टरनेसनल्ली नै मेन फिजिक्स देख्छु क्या, भनेको स्पोर्ट फिजिक्स इन्टरनेसनल्ली हेर्दै गर्दाखेरि तिम्रोमा चाहिँ कस्तो छ भने तिम्रो जुन श्रेडेड लेभल अनि तिम्रो सिमेट्रिक हेर्दै गर्दाखेरि तिमीले मोर डेभलप गर्दै गयो भने चाहिँ classic, I wish to see, होइन? अनि पुकारले चाहिँ फेरि उसको जुन हाइट म्याटर अनि त्यो पफ सोल्डर छ नि, वेस्ट। ओके म्यान, तिमीहरूले एकचोटि दुईजनाले फेस गरेर एकचोटि गर नि त बेस्ट पोज। अनि Okay, place your seat, man. दुईजनाको यस्तो बबाल फिजिक्स।
हजुर।
आज पनि वर्कआउट छ क्या मर्निङमा?
छैन दाइ।
छैन है?
बाँकी अब गएर गर्ने।
अब गएर गर्ने।
हजुर।
कस्तो हाइपमा अहिले के पार्टी चलिरहेछ कि के भएको छ?
यस्तो मेरो चाहिँ बिहान कार्डियो र एब्स अनि पुसअपहरू हल्का लाइट वेट एक्सर्साइज हुन्छ नि, राति चाहिँ अनि मेरो फुल ट्रेनिङ एक्सर्साइज हुन्छ।
फुल।
मेरो पनि अब फास्टेड कार्डियो, त्यसपछि फेरि वेट ट्रेनिङ अनि बेलुका हल्का कार्डियो।
अहिले तिमीहरूको दुई टाइम नै वर्कआउट भइरहेछ है?
यस।
दुई टाइम।
हामी अहिलेको करेन्ट वर्कआउट भन्दा पनि थोरै मिस्टर महानगरकै कुरा गरौँ।
ओके।
यसपालिको मिस्टर महानगर स्टेज पनि अनि पब्लिक क्राउड पनि, फ्यानहरू पनि एकदमै क्राउड देखाएको थिएँ।
एकदम धेरै।
कस्तो थियो पुकारले चाहिँ यसपालिको महानगरको स्टेजलाई कसरी हेऱ्यो?
म त अलि कस्तो एक्लै रसमै थिएँ हुन त। त्यो गेम अलि म त्यो ट्राभलले गर्दा अलिक ढिलो भयो थियो।
कहाँदेखि आएको?
साँखुदेखि। साँखुदेखि आउँदाखेरि एकदम रसमै भयो क्या। आउँदा आउँदा मैले मेरो ट्रङ्कधरि बिर्सेछु, त्यस्तो भएको थियो।
अनि फेरि लिन गयो?
अनि लिन त गएन, त्यहीँ किन्नुपर्ने भयो। धन्न रहेछ फेरि स्टल मैले कहीँ देखिनँ। लास्टमा हाम्रो सुरेश दाईलाई, सुरेश क्याप्टेन दाईलाई खबर गर्दाखेरि उहाँसँग रहेछ, उहाँसँग लिएँ, हतारमा लगाएर छिरिहालेँ म त है। त्यो अब दायाँ बायाँ के कस्तो माहौल चलिरहेछ त्यति फोकसै गर्नु पाएँ। तर पछि स्टेज चढ्दाखेरि चाहिँ अडियन्सहरूको क्राउड एकदमै दामी थियो, दामी लाग्यो।
आकाश, कस्तो थियो यसपालि महानगर स्टेज?
क्राउड त्यस्तो थियो कि दाइ, एक त हाम्रो ग्रुपै मैले धेरैलाई इन्फर्म गरेको थिएँ खेल्न लाग्छु भनेर, त्यो एक्साइटेड पब्लिकको एक्साइटेडै धेरै थियो। अनि हाम्रोमा चाहिँ कस्तो थियो भने दाईहरूले चाहिँ पुरै बाजासाजा बोकेर आएको थियो क्या।
ए।
त्यो बाजा बजाउनेहरू सब हाम्रो होइन, अब धिमे सिमे बाजासाजा सबै लिएर आएको थियो।
धिमे थियो।
उनीहरूलाई कन्फिडेन्ट कि जित्छ यसले भनेर होइन, बाजासाजा मैले पर्दैन है दाइ भन्दा भन्दा उनीहरूले लिएर आएको थियो क्या। लगभग मेरो साइडबाट मात्र 50-60 जना मान्छेहरू थियो। म त फोटो खिच्दा खिच्दा मात्रै हैरान थिएँ, यति मान्छे चाहिँ जे होस् आएर जे सपोर्ट गर्नलाई चेयर बनाएर धेरै मान्छे
एउटा एथलिटलाई सबैभन्दा बेस्ट मोमेन्ट भनेको थियो नि त्यो जुन पब्लिकको, रिलेटिभ्स, फ्यान फलोवरको त्यो जुन सपोर्ट छ नि, होइन?
त्यही हो, त्यही हो नि त। एकदमै सपोर्ट धेरै।
सबैलाई पहिल्यै आकाशले जित्छ भन्ने कन्फिडेन्स छ।
रहेछ दाइ, मलाई भन्दा नि उनीहरूलाई बेसी कन्फिडेन्ट रहेछ कि।
तिम्रो बिलो क्याटेगोरी, 70 बिलो क्याटेगोरी होइन, कतिजना एथलिट थियो तिम्रोमा?
हजुर। मेरोमा 10 जना थियो।
10 जना।
हजुर।
लाइन अफ एथलिटमा तिमीलाई कोहीसँग डर लागेको थियो?
डर त कोहीसँग थिएन दाइ। अब जस्तै कम्पिटिटरको रूपमा हेर्ने हो भने चाहिँ मैले चाहिँ मलाई अलिकति राम्रो लाग्ने फिजिक्समा जस राम्रै उसको पोटेन्सियल राम्रै छ भनेको चाहिँ मलाई चाहिँ ज्ञान चौधरी, उसको चाहिँ फिजिक्स राम्रो छ। जे होस् उसको पर्फर्मेन्स पनि राम्रै छ, स्टेज उसले गर्ने पोजिङहरू उसको जे होस् अलिक कम्पिटिटर टाइपको बिट गर्ने, बिट गर्ने भन्दा नि लेभल अप सँगसँगै अब खेल्दै आएको, पहिला धर्मश्री पनि सँगै खेलेको हो, मिस्टर काठमाडौँसँग धर्मश्री मिस्टर काठमाडौँ उसले मलाई बिट गरे, फेरि ऊ सेकेन्ड म थर्ड भयो।
बिट गर्ने हो कि भन्ने डर लाग्यो?
एकचोटि त म बिट, उसले त मलाई बिट गरिसक्यो। धर्मश्रीमा मैले उसलाई बिट गरेँ। अनि हामी कुरा हुँदाखेरि चाहिँ स्याम भर्सेस स्याम, ऊ भर्खर हिमालयन जितेको, अनि म उसले हामीसँग नर्मल हामी कुरा हुन्थ्यो, उसले चाहिँ मेसेज गर्नुभएको थियो क्या, च्याम्प भर्सेस च्याम्प टाइम भनेर। जस रमाइलो, हामी दुईजनाको चाहिँ रमाइलो भएछ।
तिमीहरू कोअर्डिनेसन गरेरै स्टेजमा आएको थियो।
हजुर।
अर्को को रनर अप को थियो अर्को?
हाम्रो थर्ड हुने, थर्ड हुने चाहिँ अजय सर।
अजय साई।
शाक्य। हजुर।
डेब्यू एथलिट
होइन, उसको ऊ पनि पहिला खेलिसक्यो, हिमालयन पनि खेल्यो, हिमालयनमा सेकेन्ड भयो क्या अरे।
फर्स्ट र सेकेन्डले थर्ड र सेकेन्ड र थर्ड प्लेस लियो।
हजुर, त्यस्तो।
तिमीले आएर फेरि कन्टिन्यू टेक ओभर लियो।
टेक ओभर लियो जस्तो।
स्टेज एकदमै हाइप थियो होइन, एथलिटहरू पनि त्यति नै।
राइट दाइ।
तर पछिल्लो समय नेपाली बडी बिल्डिङमा फिजिक्स पनि एकदमै क्राउड लिइरहेछ नि त, हाइप लिइरहेछ।
एकदमै दाइ, एकदमै। बडी बिल्डिङ भन्दा पनि अहिले त फिजिक्सले नै हाइप लिइरहेछ कि तपाईँको नर्मल भर्खर यङ केटाहरू केमा खेल्छ, फिजिक्समा खेल्छ। उसले बडी बिल्डिङको लागि बडी बिल्डिङमा खर्च पनि त्यस्तै एक त, अनि फिजिक्स बनाउनलाई अलि कम मेहनत भनौँ त्यो बडी बिल्डिङको मास
मास हेर्दाखेरि, बडी मास हेर्ने हो भने अलिकति कम मास, तर फेरि सिमेट्रिक त उसमा पनि उस्तै नै भयो।
उस्तै भयो दाइ।
बडीको मास एडेड गर्दै गर्दाखेरि चाहिँ कम मासमा पनि प्रेप गर्न सक्ने।
खेल्न सकियो
पुकारको कति भयो नि महानगरलाई तयारी गरेको?
मैले चाहिँ यसपालि अलि लङ टर्मै 3 मन्थ्स भनौँ।
3 मन्थ्स।
अरू गेम त म जम्मा एक महिनामै आइदिन्थेँ भाइ। अनि यसपालि चाहिँ मैले लङ
अब चाहिँ टाइटल चाहियो भन्ने भयो।
अब चाहिँ टाइटल चाहियो भनेर मैले चाहिँ 3 महिनैदेखि तयारी गरेको छु।
3 महिनाभन्दा लामै प्रेप हो नि।
मेरो त एकदम छोटो प्रेप दाइ।
कति थियो तिम्रो?
मेरो त यस्तो भएको थियो, तपाईँको बुहारी भनौँ न, बुहारी बाहिरबाट आएको थियो, बल्किङ टाइममा आएको थियो, बल्किङ राम्रोसित गर्नै पाएन त। ऊ आएर यताउता बिजी भएँ, यताउता गएँ, अनि ठ्याक्कै कटिङको टाइममा ऊ गयो, जाँदाखेरि 50 दिन मात्रै टाइम पायो। 50 दिनमा सुरु गरिहालेँ, त्यसपछि जे जे गर्ने 50 दिनमै भ्याएको दाइ मैले।
भनेको
बल्किङ कटिङै 50 दिन जस्तै 50 डेजमा बल्किङ कटिङ दुइटै भ्याउनु पऱ्यो।
50 दिन नै भयो। यो पछिल्लो समय क्या यो हुन्छ नि कटिङ बल्किङ यो भन्छ नि, एक्ज्याक्टली के हो यो जेनेरल पब्लिकले भन्दाखेरि चाहिँ?
हजुर। यस्तो दाइ, अब अफ सिजनमा प्रायः सबजना बल्किङमा बसिरहेको हुन्छ होइन। जस्तै म गेम नखेल्ने हो भने म पनि साइज लिएर युज भएर बसिरहेको हुन्छु। जब गेमको प्रेप टाइम आउँछ, अब खेल्ने जस्तो आफूलाई खेल्न मन लाग्छ गेम, कुनै गेमको लागि तयारी गर्नु छ भने त्यति बेला चाहिँ अब कटिङको टाइम हुन्छ, एउटा कटिङ फेज हुन्छ। आफ्नो जिउको कन्डिसन हेरेर कति टाइम चाहिन्छ त्यो कटिङको लागि, आफ्नो कोचसँग सल्लाह गरेर त्यो आफ्नो कटिङ टाइम राख्ने।
त्यो रियालिटी भर्सेस एक्सपेक्टेसन हुन्छ नि जेनेरल पब्लिकमा। ओहो यो बडी बिल्डिङको यिनीहरू एथलिट हो, यिनीहरू त सिक्स प्याक, अहिले तिमीहरूसँग सिक्स प्याक छ नि, जुन श्रेडेड सिक्स प्याक भिजिबल छ, गर्न मिल्यो, छुन मिल्यो, त्यो कति समय रहन्छ अब तिमीहरूसँग?
हजुर।
रहन्छ त, अब आफूले मेन्टेन गरेर राख्यो भने त रहन्छ होइन। तर अहिले जतिको कन्डिसनमा चाहिँ नरहला, तर अलिकति वाटरी भएर वाटर वेट होल्ड गरेर बस्नु चाहिँ।
नर्मल सिजन पनि सिक्स प्याक भिजिबल हुन्छ तिम्रो?
भिजिबल एकदमै श्रेडेड चाहिँ हुँदैन,
भिजिबल चाहिँ हुन्छ। तिम्रो?
म त एकचोटि बल्किङमा 94 केजीसम्म पुगेको थिएँ दाइ। 94सम्म मेरो एप्स चाहिँ मजाले देखिन्थ्यो।
94मै देखिने?
मेरो चाहिँ गड गिफ्टेड जस्तो एप्स चाहिँ एउटा चाहिँ जति भयो भने भुँडी चाहिँ लाग्दैन दाइ, पेट लाग्दैन मेरो चाहिँ। बरु अरू ठाउँमा बोसो छ, बाइसेपहरूमा चाहिँ अलिकति देखेला, तर एप्स चाहिँ क्लियरै हुन्छ।
मेरो चाहिँ त्यो मैले त्यो डाइटमै फोकस गर्नु भएको भएर होला, फ्याट्स चाहिँ लाग्दैन, वाटर वेट चाहिँ होल्ड हुन्छ। अब त्यो कार्बले अलि हाई कार्ब खाने
भनेको 24/7 नै तिमीहरू कन्सियस छौ।
राइट दाइ।
गेन गर्दा 94, अहिले तिम्रो करेन्ट वेट कति छ?
म यस्तो भयो दाइ, महानगरको प्रेपको लागि 72बाट मैले गेनिङ गर्दा 72सम्म पुगेको थिएँ। अनि घटाउँदा घटाउँदा 68मा म खास स्टेज चढ्नु पर्ने मेरो हाइट अनुसारले 68सम्म मैले पाउँथेँ। अनि मैले जब कार्ब्स जिरो गरिदिएँ अनि वाटर लेभल कम गरिदिएँ, त्यसपछि त एकैचोटि ड्रप भएर वेइङको दिन त मेरो 63 केजी के दाइ।
63?
अँ, वेट हाइट जोख्छु अनि 63 आउँछ, मेसिन बिग्यो कि जस्तो लाग्छ, फेरि जोख्छु 63 नै हो भन्छ।
63 त एकदमै कम वेट हो नि।
अनि तनाव भयो त मलाई त, ल 63 म त सानो देखिन्छु क्या अब स्टेजमा, अब यस्तो तनाव भयो। अनि त्यो दाइले कोचले चाहिँ लोडिङ अब सुरु गरेर 3-3 घन्टामा लोड गर्नुपर्छ, कार्ब्स बिस्तारै लोड धेरै नखाऊ, बिस्तारै कार्ब्स लोड गर भने 3-3 घन्टामा पछि पम्पसम्म त राम्रै पम्प भयो।
स्टेज टाइममा कति थियो वेट?
66 थियो दाइ।
66।
हजुर।
3 केजी लोड भयो।
3 केजी लोड गरेँ।
भनेको 6-7 केजी लोडेड देखिन्छ।
हजुर।
मोर मोर होइन?
अहिले त म रिसेन्टली हिजो वेट जोख्दाखेरि चाहिँ 73 थियो दाइ।
73, त्यति धेरै त गएन त्यो पनि।
त्यति भयो।
तिम्रो कति छ अहिले करेन्ट वेट?
मेरो अहिले 84 छ।
84।
स्टेजमा कति थियो?
म स्टेजमा 76 थियो।
भने तिमीहरू अहिले पनि दुईजनै एकदमै कन्ट्रोलमा छ।
हजुर।
अपकमिङ गेम मिस्टर भुटान दुईजनाको।
हजुर।
साउथ एसियन भुटान।
भुटानमा हुन लाग्यो।
कस्तो छ यसको तयारी?
अब यसको तयारी अहिले त्यो मेन्टेनेन्स चाहिँ गर्नुपर्ने।
तिम्रो बिलो 70, त्यो त इन्टरनेसनलमा त तिम्रो त 75 एबभमा होला तिम्रो।
म 175।
175 भने यहाँभन्दा एउटा स्किप गर, त्यो बिचको मिडल हाइटमा भयो। दुईजनै इन्टरनेसनल जाँदैछ, नेसनल च्याम्पियनहरू छ।
हजुर।
कस्तो छ भुटानको गेममा मोर एक्साइट छौ कि तिमीहरू? यहाँकोले के छ त्यसमा प्लान दुईजनाको?
यस्तो दाइ, मेरोमा चाहिँ कस्तो थियो नि, फर्स्ट चाहिँ स्टेज एकचोटि चढेपछि त्यो आफूलाई मोर कन्फिडेन्स बढ्छ, अनि कन्फिडेन्स बढेपछि अब एक्सर्साइज गर्नु पनि अझै मजा आउँछ। त्यो बाहिर गएर अझ आफ्नो कन्फिडेन्स लिएर जान पायो भने अझै बाहिर गोल ल्याउन सकिन्छ कि भनेर चढ्यो म चाहिँ एकचोटि। फेरि स्टेज एक्सपिरियन्स धेरै भयो, 1.5 वर्ष भइसक्यो ग्याप भएको, त्यो भएर चाहिँ महानगर खेलेर यो प्रेप चाहिँ भुटानको लागि नै थियो, तर यो चाहिँ अगाडि भएको भएर खेलिदिइहालेँ कि मैले।
भनेको सेम टाइम भएपछि स्टेज कन्फिडेन्ट पनि हुन्छ।
सेम टाइम हजुर।
प्रेपलाई सजिलो पुकार?
सजिलो पनि हुन्छ।
सेम थिङ, अब त्यही टार्गेट चाहिँ भुटानै थियो, इन्टरनेसनलै थियो।
इन्टरनेसनलै थियो।
अब त्योभन्दा पनि अगाडि धेरै नै अगाडि भएपछि चाहिँ अलिक खेल्दैन थियो होला होइन। अब जम्मा 18 दिन होइन,
16-17 दिन,
16-17 दिनको ग्यापमा भएको भएर यसमा एकचोटि चढेर अनि फेरि उता जाने थियो।
तिमीहरू दुईजनाको फर्स्ट इन्टरनेसनल हो?
हजुर, फर्स्ट हो।
के छ? डेब्यू गर्दैछ।
हजुर।
दुईजना नेसनल च्याम्पियनहरू भुटानमा डेब्यू गर्दैछ इन्टरनेसनल।
फर्स्ट।
कस्तो छ तिम्रो एक्सपेक्टेसन, के छ?
मेरो त गोल्डै हो दाइ।
गोल्ड।
गोल्ड नलिन फर्किने दाइ।
पुकार?
अब तयारी त गोल्डकै लागि गरिरहेछु।
आफ्नो कम्पिटिटर अरू कोही एथलिट, इन्टरनेसनल एथलिटहरू छ, तिमीहरू केही गफ भएको छ उनीहरू?
छैन छैन।
हेरेको छौ को को आउँछ?
मैले चाहिँ सर्च गरेको थिएँ, यसो हेरेको थिएँ पुरानो को रहेछ जितेको भनेर, जस्तै बिलोमा को जितेको थियो, अप्परमा को जितेको थियो, मैले रिसर्च चाहिँ गरेर हेरेँ। अब पुरानो मैले फोटो पनि राखिरहेको छु पुरानो जितेको प्लेयरको होइन। त्यो जस आफ्नो पहिलाको कस्तो थियो, अब हुन त एक वर्षमा धेरै चेन्जेसहरू ल्याइहाल्छ मान्छेले, ऊ पनि के उही खेले पनि उसले पनि त ड्रास्टिक चेन्जेसहरू ल्याउँछ। एक वर्ष भनेको त लामो टाइम हो प्रेप गर्नलाई ल्याउँछ, तर हामी पनि अब त्यही अनुसारले मेन्टालिटी लिएर जानु पऱ्यो नि त।
होइन, त्यही यो चाहिँ मैले किन सोधेँ भने नि, पहिला पहिला जब खेल्न जाने जाने हो, खेल्ने हो, आउने हुन्थ्यो। अब अहिलेको एथलिटहरू चाहिँ कस्तो भने एडभान्स आयो, टेक्नोलोजी पनि त्यस्तै छ होइन, ग्लोबल्ली को एथलिट कसरी आउँदैछ लगभग सबैले अपडेट गरिरहेकै हुन्छ, मिडिया फ्रेन्डली उनीहरू त अब सबै पोस्ट गरिरहेको हुन्छ। सो त्यो अनुसारै तयारी गऱ्यो भने त इजी होला नि भन्ने कुरामा क्या।
राइट दाइ, त्यो अरूको हेर्नुपर्छ, म त हेरेरै गर्छु कस्तो छ के छ को छ भनेर हजुर।
है। पुकारको कोच को थियो यसपालि?
यसपालि चाहिँ मैले ट्रेनिङ चाहिँ क्षितिज दाइसँग गरेको थिएँ।
क्षितिज, 9th mister Himalayan च्याम्पियन।
हजुर, हजुर हजुर। अनि दाइसँग मैले फेरि कन्टिन्युसली चाहिँ गर्न पाएन, त्यही अब लो कार्ब हुन थालेपछि मलाई गाह्रो भयो, किनभने मेरो घर साँखु, दाइको घर बुढा नीलकण्ठ, एकदमै पूर्व पश्चिमै भयो हामी त होइन। त्यसपछि सकुन्जेल चाहिँ म गएँ दाइसँग, त्यसपछि चाहिँ अनि आफैले
साँखुमै गर्न थाल्यो। तिम्रो जिम कहाँ हो?
साँखु भन्नाले मैले काम गर्ने चाहिँ यता फिटनेस प्लस बौद्धमा हो, अनि बौद्धमै आएर गर्न थालेँ म।
आकाशले?
म त अन्डर कर्णिक दाइ नै हो।
कर्णिक शाक्य
कोच उहाँ नै हुनुहुन्छ। हजुर, उसकै अन्डरमा सबै गरेँ।
पछिल्लो समय नेपाली एथलिटहरूले हरेकले पहिला चाहिँ कस्तो थियो भने कोच राख्दैन थियो धेरैले, अहिले चाहिँ सबैसँग कोच छ।
हजुर।
कोच कतिको आवश्यक हुन्छ?
एकदमै आवश्यक हुन्छ। अब त्यो कहिलेकाहीँ कोचले एक्सर्साइजलाई मात्र होइन कि तपाईँको मुडहरू कहिलेकाहीँ हुन्छ नि डिमोटिभेट भइरहेको बेलामादेखि लिएर अब आफ्नै तालमा हिँड्यो भने त कहिलेकाहीँ एक्सर्साइजै गर्नु मन लाग्दैन। अब कोचले त्यो मुडलाई पनि चेन्जेस ल्याइदिने,
मोटिभेट गर्ने,
मोटिभेट गरिदिने, त्यसको लागि चाहिँ कोच एकदम आवश्यक हुन्छ।
आकाशको लागि कर्णिक गुड कोच कि गुड फ्रेन्ड?
मेरो लागि त ठुलो दाइ नै हो दाइ। विदाउट कोच कर्णिक दाइ मेडलै आउँदैन थियो होला। त्यतिसम्म चाहिँ जस मेरो ट्रस्ट चाहिँ दाइमाथि चाहिँ त्यति छ कि अब दाइ बिना चाहिँ मेडल ल्याउने सम्भवै थिएन मेरो लागि चाहिँ, किनभने बिहान पनि आइदिनुहुन्छ, बेलुका नै आइदिनुहुन्छ। भर्खर 2 वर्षको सानो बेबी छ दाइको, छोडेर भए पनि अब जतिसुकै अब भर्खर बाबा बाबा भन्ने भर्खर बोलिरहेको बच्चाले उसलाई बोलाउँदा पनि उसले छोडेर जे होस् मेरो लागि टाइम निकालेर 2-3 घन्टा भए पनि राति 9 बजीसम्म सिकाउनुहुन्छ होइन। 6-7 बजी आउनुहुन्छ, 9 बजीसम्म सिकाउनुहुन्छ। अब म थाकेँ भने पनि पुस गरेको गरेको गर्नुपर्छ है त, च्याम्पियन हो भनेर पुस गरेको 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 भने बिहान पनि कार्डियो गर्दाखेरि कति टाइम गऱ्यो, के गर्यो, कति एप्स गर्यो, सबै उसले काउन्ट गर्छ। मेरो लागि चाहिँ एकदम बेस्ट। उसले सबै A to Z हेर्ने उसले नै, खानेकुरादेखि लिएर मिलदेखि लिएर।
हरेक च्याम्पियनको बिहाइन्ड the scene ब्याकबोनहरू हुन्छ, जस्तै कोच, फ्यामिली होइन।
हजुर।
तिमीले सबैभन्दा बेसी यो गेमबाट मेडल डेडिकेट गर्दाखेरि कसलाई गर्ने हो?
फर्स्ट त मेरो मम होइन। अब रातिको 2 बजे उठेर बनाइदिनुपर्छ, 4 बजे उठेर बनाइदिनुपर्छ, 6 बजे उठेर।
राति 2 बजे पनि खान्छ?
हजुर।
2 बजे के के खान्छ त्यति?
2 बजे। चिकन र अन्डा दाइ।
राति 2 बजे?
हजुर, 2 बजे। मेरो चाहिँ 2-2 घन्टा 3-3 घन्टामा मिल राखेको थिएँ। अनि जस रातभरि म जति बेर सुतेन, म पनि त्यति बेरै सुतेन कि। म 12 बजे खान्थेँ, 3 बजे खान्थेँ, 6 बजे खान्थेँ, 9 बजे खान्थेँ, 3-3 घन्टाको प्रेप।
राति 12 बजे पनि खायो?
खायो।
अनि फेरि सुत्ने?
सुत्ने, फेरि 3 बजे उठ्ने, फेरि खाने, मम्मीलाई उठाउने, अनि मम्मी सुतिरहेको उठाएर फेरि उसले बनाइदिन्छ। अनि त्यसरी फर्स्ट त मम्मीलाई त्यो भएर मम्मी एकदमै कुकिङ, अब कि मम्मी बिना त किचन खानै पाउँदैन थियो होइन, आफू गएर बनाउनु आउँदैन। अनि मम्मीले बनाएर ल्याइदिने। अनि सेकेन्ड कोच भइहाल्यो, कोच बिना दाई भइहाल्यो होइन। त्यो छ साथी, अब बिपिआईको हाम्रो टिमै छ होइन।
टिमै छ।
बिपिआई टिम बिना अब जस्तो केही गर्न सकिँदैन भनौँ न। ब्याकबोन, त्यो ब्याकबोनै हो बिपिआई टिम त। अब ऊ बिना त स्टेजै नचढे पनि हुन्थ्यो म। उनीहरूले नै पुस गरे, गेम खेल्नुपर्छ त, धेरै ग्याप भएपछि यसरी हुँदैन भनेर पुस गर्ने उनीहरू नै हो। बिपिआईको हाम्रो सोहन दाई, सागर दाईहरूले पुस गरेर खेल्यो।
तिम्रो एभ्री 2.5 or 2 आवरमा मिल गर्दा होल डेमा कतिवटा मिल हुन्छ? 12वटा?
12 भन्दा कहिले 9वटा, कहिले 10वटा।
9वटा 10वटा।
हजुर।
कति हुन्छ टोटल क्यालोरिज?
क्यालोरिज भन्दा पनि मैले चाहिँ मेन प्रोटिन र कार्ब्सलाई हेर्छु क्या दाइ।
High protein.
High protein लिन्छु। मेरो प्रोटिन चाहिँ झन्डै झन्डै 230, 235 पुग्छ।
तिम्रो बडी वेट कति?
मेरो अस्तिसम्म यो उस गर्दाखेरि 72 भनौँ न।
72 भने टाइम्स 4 कि टाइम्स 3?
टाइम्स 3।
टाइम्स 3।
हजुर। म आफ्नोभन्दा बेसीमा जान्थेँ कि प्रोटिन त।
भनेको टाइम्स 3 गयो।
3 गयो, त्यो अझ त्योभन्दा अलि अलि बेसी आउँछ दाइ म।
अलिक बेसी गयो होइन। तिमीले गेनिङ सिजनमा चाहिँ कति, टाइम्स 2 कि टाइम्स 1 मात्रै?
गेनिङ सिजनमा चाहिँ मैले फेरि खासै काउन्ट गरेर खाँदिनँ क्या दाइ। गेनिङ सिजनमा चाहिँ कार्ब्सलाई चाहिँ एकदम फोकस गर्छु। प्रायः राइसै, व्हाइट राइसै म एकदम प्रिफर गर्छु। जहाँ गए पनि व्हाइट राइसै हो।
तिमीले जस्तो प्रोटिनको सोर्समा हेर्दै गर्दा तिमीले 9-10 मिल लियो हाई प्रोटिन।
हजुर। हजुर।
नेचुरल सोर्सहरू चाहिँ के के हो बेसी तिमीले इन्टेक गर्ने?
मैले त चिकन धेरै खान सक्दिनँ दाइ मेन होइन। चिकन चाहिँ मलाई एकदमै गनाउँछ क्या, एकदमै खानै सक्दिनँ।
कति दिनमा कति हुन्छ तिम्रो चिकन?
त्यही 400 500 ग्राम।
400?
400 500 ग्राम।
अरू प्रोटिनको सोर्स?
अन्डा चाहिँ 30-40वटा खान्छु।
40वटा।
अनि हाम्रो सप्लिमेन्ट आइएसओ एचडी खान्छु हाम्रै बिपिआईकै।
कति सर्भिङ, कति स्कोप?
फर्स्ट फर्स्टमा त 8 स्कोप खाइदिन्छु दाइ म।
8 स्कोप।
हजुर, 8 स्कोप खान्छु, बिस्तारै घटाउँदै मजाले।
बडीले टलरेट गर्न सक्छ? 8 स्कोप?
मजाले। कहिले अब अझ 8 त यो महानगरमा पुरानो धनश्रीमा त 10 स्कोप खाइदिन्थेँ। त्यो बट्टा त 10 एक हप्तामा फाँक हुन्थ्यो क्या।
ओके, नेक्स्ट के हो तिमीले प्रोटिनमै?
हजुर।
अन्डा 400 ग्राम, 20-30
अन्डा, चिकन, अब तपाईँको अन्डा खायो, चिकन खायो, प्रोटिन खायो होइन। अनि त्यसपछि अब यो सलादहरू भयो, अनि ग्रिन भेजिसहरू खाने हो। अनि अब कहिलेकाहीँ खाना मन लाग्यो फिस त्यो गनाउँछ, त्यो पनि खान सक्दिनँ। कहिलेकाहीँ जबरजस्ती खायो भने खायो, त्यस्तैहरू।
पुकार, तिम्रो के के छ मिल प्लानमा?
मेरो पनि त्यही, अब चिकन, एग, फिस अनि प्रोटिन हो।
होल डेमा कति हो चिकन तिम्रो?
मेरो चिकन चाहिँ त्यस्तै हो, 600 to 700 gram.
Whole डेमा?
हजुर।
700।
अनि अन्डा जम्मा 10वटा मात्रै हुन्छ।
10वटा मात्रै?
अनि त्यसपछि प्रोटिन सुरुमा चाहिँ 3देखि 4 स्कुप मात्रै। अनि फिस हो, फिस।
अब म यहाँनिर हेर्दै गर्दा बडी साइज हेर्ने भने तिमीभन्दा झन्डै 10-20 केजी हाइट, 15 केजी बेसी छ, हाइट पनि उसको बेसी छ, तर तिम्रो फेरि फुड इन्टेक हेर्ने भने तिम्रो बेसी छ क्या। तिमीले कसरी फेरि बडीको रिक्वायरमेन्ट कसरी पुरा गर्छ त?
खास मैले त अब त्यही हो दाइ, कार्ब भएको बेला त प्रोटिन जम्मा 2x मात्र हो।
2x।
2x मात्र हो। अब लो कार्बमा जान थालेपछि बल्ल 3xसम्म जान्छु।
Body size into 3।
Muscles, लिन मसल्स, आफ्नो लिन मसल्स त्यो आफूलाई थाहा हुन्छ नि त, मतलब कतिसम्म लिन गएको छ आफू भनेर।
त्यही रेकर्डमा अनि 3x 2.5।
खानेकुरालाई एकदमै कस्तो छ पर मन्थ अथवा पर डेको एक्सपेन्सेस कति छ अहिले?
त्यो त हिसाबै गरेको छैन।
Per day?
Per day चाहिँ अब चिकन बोनलेस किन्दाखेरि महँगै हुन जान्छ है, होइन? अब
इन्टायर सबै गरेर हेर्ने भने?
पर डे मात्रै? पर डे त्यही प्रोटिनको सोर्सलाई मात्र 1000 जति चाहिँ हुन्छ कि।
सबै गऱ्यो भने 2000?
अँ, त्यस्तै हुन्छ।
Per day.
त्यो सप्लिमेन्टहरू।
आकाशको कस्तो छ पर डे हेर्ने?
मैले हिसाबै गरेको छैन दाइ, म त जे आउँछ मजाले पचाउँछ।
होइन?
अब त्यो
ओभरअली मन्थली एक्सपेन्सेस प्रेप टाइमको गेमको समयमा मन्थली खर्च कति आउँछ मन्थली? त्यो त हेरेको छ नि त।
कति आउँछ होला अब प्रोटिन
इन्क्लुडिङ एभ्रिथिङ।
प्रोटिन पनि गरेर?
एभ्रिथिङ, तिमीले जे जे खर्च गर्छौ महिनाभरिमा।
यस्तो हो दाइ, प्रोटिन चाहिँ मैले किन्न पर्दैन, एक त स्पोन्सर छ होइन, अब बिपिआईले दिन्छ हामीलाई। अनि सप्लिमेन्टहरू सबै जस्तै मल्टिभिटामिनदेखि लिएर सबै सबै यो स्पोन्सर भयो। मैले खर्च गर्ने भनेको चिकन, अन्डा, घरकै खानेकुरा मात्र हो। चिकन खासै धेरै खान सक्दिनँ, त्यो दिनको 500 रुपियाँ भनौँ न, 400-500 रुपियाँ चाहिँ बोनलेस लिँदाखेरि 400-500 रुपियाँ हो। अनि अन्डा एक क्रेट भयो, त्यो पनि 400-500 रुपियाँ भयो। अनि अर्को भेजी सेजी यता गर्दा 1500, त्यही 1500 2000 छुन्छ होला दाइ।
भनेको मन्थली 40-50 हजार रुपियाँ चाहिँ खर्च छ विदाउट सप्लिमेन्ट?
विदाउट सप्लिमेन्ट मेरो चाहिँ।
पुकारको कति छ मन्थली?
मेरो चाहिँ अलिक बढी नै हुन्छ, मेरो त अब स्पोन्सर सबै आफैले पे गर्दाखेरि चाहिँ त्यही हो, 50-60।
सप्लिमेन्ट तिमीले तिमीले चाहिँ कुन कम्पनीको सप्लिमेन्ट चलाउँछ?
मैले लास्ट टाइम सुरेश दाइको त्यो कार्निभल।
सिएफ। सिएफ।
त्यसको टेस्ट चाहिँ मलाई अलिकति क्रेभिङ भयो भएरै मैले त्यो युज गरेको थिएँ।
अहिले सिएफ राम्रो, एकदमै राम्रो छ।
ब्रान्ड चाहिँ केही पनि हेरेन।
कसको, कसले?
सिएफ हाम्रो सुरेश सुवेदी दाइले हेर्नुहुन्छ, सिएफ ब्रान्ड उहाँले चलाउनुहुन्छ कि।
मलाई एउटा प्रोटिन चाहिँ स्पोन्सर एज अ गिफ्ट दिनुभएको थियो, यो हाम्रो केल्भिन लिब्रोनको।
अर्जुन वर्णवाल।
सुबेन दाइ।
सुपेन ढङ्गल। भनेको तिम्रो यत्रो गेम खेल्यौ होइन, तिम्रो चाहिँ स्पोन्सरहरू छैन अहिले?
अँ, त्यही फर्स्ट टाइम मलाई उहाँले एउटा प्रोटिन चाहिँ दिनुभएको थियो।
10वटा गेम खेल्दा जम्मा अहिलेसम्म तिमीले स्पोन्सर पाएको चाहिँ एउटा प्रोटिन।
त्यस्तो।
गाह्रो छ नि यार।
गाह्रो मलाई त मेरो पनि यस्तै, मेरो हाम्रो कम्पनीमा चाहिँ मल्टिभिटामिनहरू फिस ओइलहरू छैन क्या दाइ। अनि बिपिआईबाट हामीलाई अब जस्तै प्रोटिन र बिसिडबलए, प्रि वर्कआउट, यो कार्निटिनहरू सबै स्पोन्सरमै आउँछ। मसँग मल्टिभिटामिन त थिएन, मैले पनि सिएफकै सुरेश दाईलाई भनेर सिएफ त सुरेश दाईले नै मलाई त्यो स्पोन्सर गरिदिनु भयो। त्यो चाहिँ सुरेश दाईले पनि दिनुभयो, यो पर्दैन तिमी यो गेमको लागि भनेर सुरेश दाईले गरिदिनु भयो मलाई सिएफबाट चाहिँ।
भनेको पछिल्लो समय एथलिटहरूले थोरै भए पनि स्पोन्सर चाहिँ पाइरहेछ, धेरै सजिलो हुन्छ नि, सानो सानो कुराहरूबाट पनि धेरै नै सपोर्ट,
धेरै सजिलो हुन्छ। धेरै धेरै सपोर्ट हुन्छ।
स्पोन्सरको कुरा गर्दाखेरि चाहिँ अहिले भर्खर अब यो साउथ एसियन गेम खेल्नेको लागि तयारी गर्दै गर्दाखेरि चाहिँ मलाई मेरो एकजना दाइ हुनुहुन्छ, एज अ क्लाइन्ट नै हुनुहुन्छ, 8K expectation Lakpa mountain, उहाँले चाहिँ गर्नुभएको, हेल्प गर्नुभएको छ, फाइनेन्सियली हेल्प गर्नुभएको।
फाइनेन्सियल हेल्प गर्नुभएको छ।
उहाँले चाहिँ उहाँको प्रडक्टहरू पनि प्लस फाइनेन्सियली पनि हेल्प गर्नुभएको छ।
एकदमै उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ, किन भन्नु न आज नेपाली खेलाडी बाँच्नुपर्छ, फेरि पनि स्टेजमा आउनुपर्छ भनेदेखि धेरै माया गर्ने हातहरू चाहिँ अगाडि आउनुपर्छ भन्छु म चाहिँ।
राइट।
नभए जहिले खेलाडीले वर्षभरि काम गर्छ, अलिअलि पैसा जम्मा गर्छ, अनि फेरि गेम खेल्छ, फेरि सकाउँछ, यही त हो नि साइकल होइन?
सेम।
अहिले तिम्रो कतिवटा जिममा तिमीले जब गरिरहेछ?
मैले एउटैमा, फिटनेस प्लस मै हो होइन।
Personal coach,
personal trainer र फ्लोर ट्रेनर दुवै।
फ्लोर ट्रेनर दुइटै गर्छ।
हजुर।
कति घन्टा काम गर्छ दिनमा?
बिहान 4, बेलुका 4, 8 घन्टा।
8 घन्टा। अनि पर्सनल ट्रेन कति घन्टा? कति?
अब क्लाइन्टहरू भएको बेलामा अस्तिसम्म चाहिँ एकदम हेक्टिक नै थियो, 4वटा जति थियो। बिहान पनि हेऱ्यो, दिउँसो पनि हेऱ्यो होइन, फेरि बेलुका पनि हेऱ्यो। त्यस्तो हुँदाखेरि चाहिँ लगभग लगभग 10-12 घन्टै काम।
12 घन्टै काम।
अनलाइन पनि हेर्नुपर्ने फेरि, अनलाइनमा पनि एउटा क्लाइन्ट हुनुहुन्छ, त्यस्तै हो 12 घन्टा। अनि फेरि आफू पनि ट्रेनिङ गऱ्यो।
यो सबै गर्दाखेरि लाइफमा अब त्यो ह्याट्रिक त आइ नै हाल्छ होइन। अब तिमीलाई जति तिमीलाई जिउन कस्तो खालको जिन्दगी जिउन मन लाग्छ त्यस्तै खालको काम गर्ने हो।
हो त्यो त।
त तिम्रो त्यो ओभरअलमा भन्न मिल्छ? कति थियो त्यति बेला मन्थली वर्थ?
इन्कम? अहिलेसम्म मेरो हाइएस्ट भनेको 150 प्लस नै छ।
हाइएस्ट भनेको? 150?
प्लस पनि छ।
एभरेजमा?
एभरेजमा 65।
65K एभरेजमा?
एभरेजमा।
आकाश त एन्टरप्रेनर भयो, आफ्नै व्यवसाय छ। तिमी के कोच पनि गर्छ कि गर्दैन?
गर्दैन दाइ।
भ्याउँदैन? व्यापारलाई हेर्छ?
व्यापारलाई हेर्छु दाइ।
कस्तो छ अहिले वर्थ?
एकदम राम्रो छ, हाम्रो व्यापार चाहिँ राम्रै छ।
बिपिआई?
हजुर।
त्योभन्दा अरू पनि हेर्छ कि बिपिआई मात्र?
बिपिआई अहिले त फुल टाइमै बिपिआई छ त मेरो।
हो?
पसलमा चाहिँ भाइ बस्छ, भाइले हेरिदिन्छ पसल चाहिँ। म चाहिँ अब कम्पनी कहिले यता उता दाइहरूसँग कोअर्डिनेट गरेर के गर्न सकिन्छ, मार्केटिङ यताउता दाइले, अब मभन्दा पनि मेन एक्टिभ सोहन दाई हुनुहुन्छ।
मार्केटिङ हेर्ने।
सोहन दाइले चाहिँ होल कम्पनी नै उसको, हाम्रो ब्याकबोन भनेको चाहिँ सोहन दाई नै हो कि। सागर दाई हुनुहुन्छ, म हुन्छ होइन, तर लिड चाहिँ जस भनौँ न, लिड चाहिँ सोहन दाइले गर्नुहुन्छ हामीलाई। अब यो गर्ने, अब यो गर्ने, यो गर्ने, त यो गर, त यो गर भनेर दाइले काम फाल्नुहुन्छ।
आज त्यसो भए बिपिआई नम्बर कति नम्बरमा पर्छ नेपालमा सप्लिमेन्ट?
मेरो लागि त नम्बर वानै हो नि दाइ।
होइन, सेल्स रिप्रेजेन्टेटिभ।
होइन, अब सेल्समा त अब कसको कति चाहिँ थाहा हुन्न होइन, कसले कति सेल्स गर्छ त अब उसले खोलेर पनि भन्दैन, हामी पनि खोलेर भन्दैनौँ त्यो त कति सेल्स छ उसको पनि, हाम्रो कति सेल्स। तर जस मार्केटिङ हामीले गरेको हिसाबले हामीले जसरी जस्तै यो कन्ट्रोभर्सी नै भइरहेको छ, फेक सप्लिमेन्ट आइरहेछ भनेर एकदम कन्ट्रोभर्सी छ।
यही कुरा गर्न लागेको थिएँ मैले तिमीलाई।
फेक सप्लिमेन्टको बारे हामीले हरेकलाई बुझाएका छौँ, कसरी हेर्ने फेक हो कि होइन भनेर, कसरी इम्पोर्ट गरिन्छ, हाम्रो त्यहाँ लेबलहरू छ, एमआरपीको लेबलहरू छ, बारकोडहरू छ, त्यो कसरी चेक गर्ने भनेर हरेक भिडियोमा हामीले यसरी गर, यसरी गर भनेर सबै जे सिकाएर हामीले त्यो मार्केटिङ लेभललाई चाहिँ त्यसरी लेभल अप गर्दै गइरहेको छौँ।
तिमीले ठ्याक्क सुरु गरिहाल्यौ होइन, फेक सप्लिमेन्ट अनि भ्याट बिल, यो के के पछिल्लो समय एकदमै कन्ट्रोभर्सी आएको छ।
हजुर। एकदमै राइट।
एक्चुअली सप्लिमेन्टलाई चिन्ने चाहिँ कसरी चिन्ने त?
यस्तो हुँदा मेन इम्पोर्ट नेपालमा कसले गर्छ त्यो हेर्नु पऱ्यो। मेन जस्तै हाम्रो त पावर सप्लिमेन्ट भने बिपिआई होइन कि पावर सप्लिमेन्ट भनेर दर्ता छ, पावर सप्लिमेन्टबाट हामीले इम्पोर्ट गर्छौँ होइन, कहाँबाट इम्पोर्ट भएको छ त्यो हामीले सबै लेबलमै लेखेको हुन्छ, कहाँ उता जस्तै युएसबाट लिएर आउँछौँ, युएसको कुन चाहिँ ठाउँबाट लिएर आउँछौँ, अनि कहाँ आएको छ, नेपालमा कसले लिएर आएको, त्यहाँको त्यहाँ दर्ता सबै तपाईँको होल डिटेलै त्यहाँ लेखेको हुन्छ क्या लेबलमा क्या, एमआरपीदेखि लिएर सबै त्यहाँ हुन्छ। अनि त्यो बारकोड चेक गर्दा पनि देखाउँछ क्या तपाईँको ओरिजिनल हो कि फेक हो भनेर क्या। अनि त्यो मजाले चिनिन्छ, बट्टा सेम भए पनि त्यो एमआरपीको लेबल त सबैले सेम राख्न सकिँदैन होइन, त्यो चाहिँ मजाले चिन्न सकिन्छ। त्यसरी नै हेरेर अब कुनै कुनै त डिट्टु बट्टा पनि एउटै, त्यो स्टिकर पनि सेम।
बिपिआईको पनि कपी आएको छ मार्केटमा नेपालमा?
यहाँ नेपालमा त छिरेको छैन। अस्ति नै एकजनाले चाहिँ के गरिदियो भने हाम्रै जिममा हामीसँग त किनेको होइन, हाम्रो डिस्ट्रिब्युटरसँग पनि किनेको होइन, त्यसको बट्टा अलिक फरक देख्यो क्या। गएर हेर्दाखेरि त्यो चाहिँ इन्डियाबाट चाहिँ लिएर आएको रहेछ, इन्डियामा बनाउँदो रहेछ।
बिपिआईको पनि कपी चाहिँ छ त्यसमा?
कपी इन्डियामा छ त है, नेपालमा चाहिँ हामीले चाहिँ त्यहाँबाट उसलाई खानपिन उद्योगमा हामीले उसलाई दर्ता कम्प्लेन गरेर त्यो मान्छेलाई समातेर, हुन त फाइन तिर्नु पर्थ्यो उसले हामीलाई, तर हामीले त्यस्तो अब यताउताबाट चिनेको मान्छे परेछ, सो उसलाई फाइन साइन केही नलिकन अबदेखि चाहिँ यस्तो गरेपछि जेलै हालिदिन्छु भनेर उसलाई वार्निङमा।
नेपालमा पनि बिपिआई पनि भित्र आयो, भित्र आउँछ।
एकजनाले भित्र आएछ त, कहाँ कहाँबाट एउटा टिकटकमा देखेको छु, पोमा हो कि के भन्ने छ, त्यसले एकदमै मार्केट बिगारेर छ कि।
मार्केटतिर।
त्यसले मसल टेक, बिपिआई हरेक छ त्योसँग।
उसकोमा त मैले एउटा यस्तो पनि देखेको थिएँ।
त्यो कस्तो, त्यसलाई समात्नलाई किन सकिनँ भने त्यो इन्डियामा पऱ्यो क्या, नेपालमा परेन दाइ।
इन्डियामा छ तर नेपालमा
अब इन्डिया गएर समात्ने कुरा भएन, नेपाल जस्तै झापा सापा भयो भने गएर हामी समात्न सकिन्थ्यो क्या। इन्डियामा बसेर काम गर्दो रहेछ, अनि के गर्छ भने अनलाइनमा फ्री डेलिभरी टु नेपाल भनेर राखिदिन्छ क्या।
नेपालीमा बेच्नु त।
भनेको मान्छेलाई त अब हाम्रो त आएछ 18,500, अब उसले त उसले 9,000मा हालिदिन्छ नि दाइ, 10,000मा हालिदिन्छ नि।
उसले कतिमा राखिदिन्छ त्यहाँ? अनि युजरहरूलाई बस किन्न पाए भयो।
युएसमै बस्ने मान्छेलाई सोधे पनि दाइ हाम्रो नेपाली कस्ट 11,000देखि 12,000 पर्छ। युएसमै बसेर किने पनि बिपिआईको सप्लिमेन्ट किन्यो भने 12,000 हामीलाई पर्छ। अब हामीले त यहाँ सिपिङ कस्ट जोड्नु पऱ्यो दाइ, क्यारिङ कस्ट जोड्नु पऱ्यो, अलिअलि मार्जिन राख्दाखेरि 18,500 पुगेको, हामीलाई मार्जिन धेरै बस्ने भनेर एउटा प्रोटिन।
पछिल्लो समय त्यो यही कुरा क्या, सप्लिमेन्ट एकदमै महँगो भयो महँगो भयो भन्छ जेनरल पब्लिकको कुरा चाहिँ। तिमी आज फेरि डिलर भनौँ न, इम्पोर्टर, तिमीले भन्दै गर्दाखेरि चाहिँ
हजुर। हजुर। अहिलेको बढेको रेट चाहिँ किन भन्दा अहिले हरेक सप्लिमेन्ट बढेको छ, याद गर्नुभयो होला होइन। बढेको रेट चाहिँ डलरले गर्दा हो। डलरको रेट बढ्यो। अब पहिला हामीले 130 हुँदाखेरि इम्पोर्ट गर्थ्यो भने 135 हुँदा इम्पोर्ट गर्थ्यो भने अहिले हामीले 152मा इम्पोर्ट गर्नुपर्छ। भनेको $20 त्यहीँ बढ्यो दाइ होइन। एउटा प्रोटिनमा $20 त जोड्नु पऱ्यो हामीले।
किनभने हामीले त डलरमै काम गर्ने हो, $20 जोड्न पऱ्यो। त्यसमा अब सिपिङ कस्टहरू पनि डलरमै जान्छ, सिपिङ कस्ट पनि डलरमै जोड्नु पऱ्यो।
सिपिङ पनि डबल, झन् झनै डबल भएर आइरहेछ।
डबलै हुन आयो। अनि अस्ति भर्खर फेरि त्यहाँ रिसेन्टली वार भएको भएर अमेरिकामा उनीहरूले आफैले नै पनि $10-15 एउटा प्रोटिनमा बढाइदियो क्या।
सो आज मार्केटमा तिमीलाई भने जस्तै यो डुप्लिकेट सप्लिमेन्टहरू चाहिँ छ, आइरहेछ।
आइरहेछ नि त, भित्राउनेले कसरी कसरी भित्राउँछ भित्राउँछ। अब यसलाई रोक्नलाई चाहिँ कसरी समाधान गर्ने त अब हरेक प्रब्लमको सल्युसन त भइहाल्छ बिस्तारै। अब हेर्दै त्यसलाई पनि कसरी सल्युसन गर्ने भनेर सोच्दैछौँ हामी।
त्यो जस्तै अघि तिमीले भनेको थियौ नि, भ्याट बिल लिनु नै चाहिँ फेरि समाधान हो त?
भ्याट बिल लिनु नै चाहिँ समाधान होइन दाइ, होइन। अब जस्तै डिलरसिपहरूले त सर्टेन पर्सेन्टमा काम गरेको हुन्छ, जस्तै 50 लाखभन्दा माथिकोलाई चाहिँ भ्याट चाहिने हो, 20 लाखसम्म काम गर्नलाई त भ्याट चाहिँदैन, प्यानमा पनि गर्न सकिन्छ उसले त। अब कसैको व्यापारै हुँदैन, नर्मल देखाउँछु, जस्तै जिम छ, जिमको बाहिर एउटा सप्लिमेन्ट पसल राखेको छ उसले सानो भने उसलाई 20 लाखको दर्ता गर्दा इनफ भयो नि, 50 लाखको दर्ता त गर्नु परेन। उसको व्यापार जिममा आउने मान्छेले मात्रै किन्ने हो भने त उसले 20 लाख पनि इन हाउसले मात्रै बेच्ने हो भने त उसलाई 20 लाखको दर्ता गरे पुग्छ नि त, इनफ हो नि त।
भनेको उसको आफ्नो इन हाउस जिमले मात्रै।
अब उसलाई भ्याट बिल माग्यो भने त उसले दिन सक्दैन, उसको त प्यान बिल हुन्छ, दर्ता त प्यानमा हुन्छ। प्यान भनेको नि फेक चाहिँ होइन, प्यान भनेको नि हाम्रो सप्लिमेन्ट डिलरबाट आउने हो।
त्यसो भए तिमीले भनेको चाहिँ सप्लिमेन्ट कसरी छुट्याउने भन्दाखेरि चाहिँ सेलरलाई फाइन्ड आउट गर्ने, को हो, कहाँबाट ल्याउँछ, सोर्स
अनि त्यहाँ लेखिरह लेबलहरू मजाले लेखिरहेको हुन्छ त, नत्र हाम्रो वेबसाइटै छ, वेबसाइटमा गएर चेक गर्दा नि भयो, होइन?
त्यहाँ स्क्यान गर्न मिल्छ।
स्क्यान गर्नु मिलिहाल्छ नि, वेबसाइटमा गएर चेक गऱ्यो भने मजाले देखाइहाल्छ।
यो कुरा पनि आवश्यक थियो होइन, पछिल्लो समय उठेको कन्ट्रोभर्सी हो।
हजुर हजुर।
पुकार, के छ अनि साँखुदेखि आउँछौ, काठमाडौँमा जिम गर्छौ, कति छ यो वकिङ डिस्टेन्स?
मेरो घरबाट म काम गर्ने ठाउँ भनेको चाहिँ 15 kilometre
Every day 15 kilometre up down गर्छौ।
up down.
बिहान कति बजीदेखि जिममा आइसक्छ?
म
कति बजी हिँड्छ बिहान?
त्यो अब रेगुलरली चाहिँ म त्यही हो 6:15मा पुग्छु,
6:15।
6:15मा पुग्छु।
दिनभरि यतै काठमाडौँतिर कि दिउँसो घर जान्छ?
दिउँसो कहिलेकाहीँ अब पिटीहरू नभए भने त घरै जान्छु म, घर गएर रेस्ट गर्दा अलिकति गुड फिल हुन्छ होइन, अनि नभए त फेरि जिममै रेस्ट हो।
ओरिजिनल कहाँको हो पुकार शाक्य?
म साँखुकै हो।
साँखुकै हो। स्कुल त्यहीँ हो?
स्कुलिङ सबै त्यहीँ हो। अब कलेज चाहिँ म यता बौद्ध आएरै गएँ, कालपुर बौद्ध।
आज सिटी चाइल्डहरू हो होइन,
हजुर।
तिम्रो एकाडेमी के छ?
मैले चाहिँ bachelor in social work and psychology complete गरेको।
कम्प्लिट गर्यौ। आज करियर चाहिँ फेरि तिमी जिममा फिटनेसमा खोज्दैछौ, कस्तो छ सस्टेन हुनलाई?
म जिममा
अनि अहिले अब डेली भनौँ न, तिमीले प्रोफेसन यसलाई बनाइरहेछौ, प्रोफेसनल एथलिट पनि बन्ने हो।
मलाई चाहिँ प्रोफेसन चाहिँ यो फिटनेसमै राम्रो लाग्यो दाइ। जुन अब मेरो एकाडेमिक ब्याकग्राउन्ड छ त्यसमा चाहिँ मैले त्यति सेटिस्फाई पाएन। त्यो अब सायद अब त्यसमा मेरै कमजोरी हो कि के हो थाहा भएन, तर फिटनेसमा चाहिँ मैले एउटा आफ्नो सानैदेखिको गोल, मैले यो फिटनेस 2072 सालको भूकम्पपछि सुरु गरेँ, त्यहाँदेखि एकदम कन्टिन्यू हुँदै 72को भूकम्पपछि म मामा घरमा थिएँ, मामा घर चाहिँ मेरो पाटन, त्यहाँबाट चाहिँ मेरो एउटा एकदम पुरानो जिम थियो यो पुलचोक एरिया, लोकल नाम चाहिँ नटोल भन्छ त्यो ठाउँलाई, त्यहाँनिर एकदम लोकल जिम, त्यहाँबाट सुरुवात गरेको। अनि त्यसपछि अब मामा घरमा त सधैँ रहँदैन, अब ब्याक टु घर साँखुमा आइसकेपछि त्यहाँ जिम भनेकै थिएन कि त्यतिखेर। अनि जिम नभए पनि आफूलाई त्यो जिमको एउटा हङ्गर चाहिँ थियो त है। अब घरबाट म ढाँटेरै भए पनि बिहान 5 बजेको, त्यतिखेर प्राइभेट भेहिकल पनि थिएन मसँग, पब्लिकमै फर्स्ट आवरको बसमा 5 बजी नै आइदिन्थेँ म जोरपाटी।
जोरपाटी।
हजुर। अनि त्यहाँ जिम फेरि एकदम रसमा भने कि अब त्यो आवर चाहिँ मैले त्यो आवरमा म आउनै पर्थ्यो, किनभने अब कहाँ गएको नभए होइन, कहाँ गएको एक्सप्लेनेसनहरू गर्नु।
घरमा कहिले जुने तिमी भागेरै आएर जिम गर्थ्यौ? कति समय त्यसरी गर्यौ त?
गऱ्यो होला त 6-7 महिना। अनि 6-7 महिनापछि अनि त्यहाँबाट अलिअलि नजिक नजिक जिमहरू ओपन हुन थाल्यो। अनि त्यसपछि चाहिँ लगभग लगभग 20 मिनट्सको डिस्टेन्समा जिमहरू हुन थाल्यो साँखुबाट। अनि त्यता गर्दा गर्दै गर्दा गर्दै 1 इयर जति कम्प्लिट भयो, फिजिकमा एकदम राम्रो चेन्ज आयो। अनि त्यहाँबाट फेरि म कस्तो भयो भने म आफै गर्थेँ क्या त, विदाउट कोच गर्थेँ, तर पनि चेन्जेस एकदम राम्रो चेन्जेस आयो। अनि एक दिन चाहिँ मलाई के भयो भन्दाखेरि मेरो टोलको अङ्कलले सोध्नु भयो क्या, अब कहाँ जान्छस् त, एभ्री डे एउटै टाइममा निस्किएछ, एउटै टाइममा घर फर्किएछ, झोला बोकेर गएको छ होइन। अब त्यो फेरि स्कुल कलेज जाने टाइम पनि होइन, रातिको साँझको टाइम 4-5 बजी थियो त्यतिखेर चाहिँ।
बेलुका।
अनि मैले भनेँ म जिम जान्छु अङ्कल भने। अनि खै एकचोटि देखाउ त बडी मिल्छ भने। अनि ल भनेर मैले देखाइदिएँ। अनि सक भयो क्या अङ्कल, यस्तो राम्रो छ, अनि कसको अन्डरमा गर्छौ त तिमी जिम भनेर भन्दा, होइन म त आफै गर्छु अङ्कल, यसो नेट सेटमा हेर्छु आफै गर्छु भन्दाखेरि अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने अब तिम्रो गोलै छ भने एउटा कोच चाहिँ चाहिन्छ, मैले चिनेको मान्छे छ, साहुकै मान्छे हो, उसको नाम चाहिँ अनिल लाल श्रेष्ठ हो, तर ऊ बस्न चाहिँ बानेश्वरमा बस्छ हो, अनि उसको जिम चाहिँ नारायणटारमा छ भनेर भन्नुभयो। फेरि म अब नारायणटार जानु पऱ्यो क्या, झन् आफूलाई त टाइम धेरै कन्ज्युम नहोस्, सर्ट टाइम पिरियडमै मैले जिम गरेर घर फर्केर घरको कामहरू गर्न भ्याओस् भनेर चाहिँ म सर्ट टाइम खोजिरहेको थिएँ।
काम
अनि फेरि नारायणटार पुग्नु पऱ्यो, ल ठिकै छ नि त, अब गुरु नै पाउँछु भनेपछि त अफकोर्स जानु पऱ्यो भनेर अनि अनिल गुरुकोमा गएँ। अनि त्यहाँबाट चाहिँ प्रोफेसनल्ली गेमहरू पनि खेल्न थालेँ, अनि काम पनि अनि यसैमा गर्न थालेँ।
भनेको त्यहाँबाट सुरु भएको आज प्रोफेसनल एथलिट सँगसँगै प्रोफेसनल कोच।
तर त्योभन्दा अगाडि मैले एउटा अर्को जिम पनि मलाई सजेस्ट गरेको थिएँ मेरो साथीले। मेरो साथी एउटा किशोर भन्ने साथी थियो, उसले चाहिँ मलाई यहाँ हाम्रो के ठाउँ भन्छ नयाँ बजार, नयाँ बजारको रमेश दाईको जिम
मसल
मसल, त्यो त झन् टाढा भयो। उसको चाहिँ रमेश दाई चाहिँ मामा पर्नुहुन्छ, म मेरो मामाको जिम लग्छु तिमीलाई भनेर लगेको थिएँ कि उसले।
भनेको तिमीलाई तिम्रो त्यो इनिसियल आवरमा तिमीले जिम चाहिँ टाढा गएर गर्नु पऱ्यो। तिमीहरू साखुको मान्छे, के छ त्यहाँको कस्तो फ्यामिली के हो, के गर्नुहुन्छ?
हजुर। मेरो बाबा चाहिँ अब बिजनेस गर्नुहुन्छ, प्लस काम पनि गर्नुहुन्छ। घरमा चाहिँ सबै राम्रै छ भाइ।
तिमीहरूको त्यहाँ खेती गर्छ?
त्यस्तो छैन है, मेरो चाहिँ बुवा पहिल्यैदेखि बिजनेसमा लाग्नु भएको र बिजनेसमै हुनुहुन्छ, मम्मी चाहिँ यत्तिकै हाउसवाइफमै हुनुहुन्छ। अब तर मलाई चाहिँ त्यस्तो केही इन्ट्रेस्टै नलाग्ने कि। सानैदेखि कि त म फुटबल खेल्थेँ, नेपाली फुटबलको एकदम ठुलो फ्यान थिएँ त्यो टाइममा। मलाई अहिले पनि हिजो जित्दाखेरि मलाई भरत दाई, भरत खवास नेपाली फुटबलको, उहाँहरूले कल गर्नुभएको थियो, भाइ बधाई छ, भेट्नुपर्छ, धेरै भयो नभेटेको भनेर भरत दाईले मलाई कलै गर्नुभएको थियो।
तिमी पहिला नेसनल टिममै?
नेसनल टिममा त थिएन दाइ, तर म एकदमै क्रेजी फ्यान थिएँ कि दाइ। थ्री स्टार क्लबको म अफिसियल फ्यान मेम्बरै थिएँ। अनि फुटबल पनि ट्रेनिङ चाहिँ गर्थेँ मैले, तर फुटबलमा सक्सेस भएन, अनि जिममा स्विच भएँ म। जिममा चाहिँ मैले धेरै राम्रो गरिरहेको छु।
जस स्पोर्ट्समा इन्ट्रेस्ट भइसकेपछि आफूलाई जुन जुन फिल्डले गुड फिल हुन्छ, जहाँ अगाडि बढ्न सकिन्छ त्यसलाई नै करियर बनाउँदा पनि आज करियरै बनाएर अगाडि आउँदै गर्दाखेरि अहिले काठमाडौँमा भनौँ नेपालमा जिम व्यवसाय सँगसँगै हाम्रो एथलिटहरूले एउटा लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्दै गर्दाखेरि जिउनलाई सजिलो एउटा वे बनाएको छ। आकाशले चाहिँ यसलाई कसरी हेरिरहेको छौ नेपाली इन्डस्ट्रीलाई चाहिँ?
जिम अहिले त जिमलाई लुगा पसल खोलेको छ, छ्याप छ्याप जहाँ गयो त्यहीँ जिम देखिहाल्छ होइन। अहिले धेरै सजिलो, अहिले खोल्न पनि सजिलो छ नि त। एउटा ठाउँ लियो रेन्टमा, ट्रस दुई बनाइदियो, अनि एक दुई तलाको ट्रस बनायो, त्यहाँ सामान राखिदियो, इजी। अनि मेन त यो इजी लोन छ जिमको लागि पनि, अहिले त पहिला जस्तो गाह्रो पनि छैन। पहिलाको जिम खोल्नेहरूलाई चाहिँ एकदम गाह्रो भयो होला, फर्स्ट फर्स्टमा जिम खोल्नेहरूलाई अब चल्ला नचल्ला। त्यो अहिले त जिमको क्रेजै छ कि भर्खर एसएलसी पास भयो जिम कुद होइन, +2 पास भयो जिम कुद।
यो व्यवसाय, यो इन्डस्ट्री चाहिँ आज हाइपमा छ।
एकदमै हाइपमा छ। पहिला पहिला हाम्रो टाइममा के थियो नि, एसएलसी पास भएपछि के भन्छ बाइक गाडी चाहिन्छ भन्ने हुन्थ्यो नि। अहिले के चाहिन्छ भने जिममा एडमिसन गरिदियो, जिम गर्छु।
त्यस्तो टाइपको छ क्या अहिले चाहिँ।
अहिले टोटल चेन्ज भएको छ है बजार।
होल जिम त एकदमै दाइ।
एकदमै।
फेरि तिमीले भने जस्तै एभ्री कर्नरमा, एभ्री टोलमा छ, तर सबै जिम चलेको छ आज।
अहिले त जुनै जिममा गयो नि अब सस्टेन गरिरहेछ दाइ, चलेकै भन्नु पर्ला होइन, सस्टेन नगरे त बन्द हुन्थ्यो होला।
हो। प्लस मान्छेहरूको मेन्टालिटी पनि चेन्ज भयो। पहिला जिम छिर्न नि डर लाग्थ्यो।
होइन, अब बडी बिल्डर यत्रो यत्रो देख्दाखेरि।
त्यहाँ दाईहरू, अब त्यो दाई आउने टाइममा जाने कि नजाने डर हुन्थ्यो। जिम पनि कस्तो हुन्थ्यो, एकदमै लोकल।
लोकल जिम हुने, त्यहाँभित्र अलिकति इन्भाइरोमेन्ट अलिकति फ्रेन्डली हुन्थेन, अलिकति एग्रेसिभ भएको खालको मान्छेहरू।
लोकल जिम। राइट।
र अहिले चाहिँ यसलाई पुरै कमर्सियलाइज भएर गयो, अनि ओनरहरूले पनि त्यस्तै खालको ट्रिट गर्ने, यसलाई पुरै व्यवसाय भयो नि त यो।
राइट।
व्यवसायको रूपमै भयो।
आज लेडिज जेन्ट्स उति नै हुन्छ जिममा, जुनियरहरू सिनियरहरू सबैजना।
सबै हुन्छ।
सो यो एउटा kind of good health club,
एउटा माइन्ड फ्रेस गर्ने ठाउँ पनि हो क्या दाइ। अब कहाँ मान्छे प्रेसर हुन्छ।
अब आज टोटल्ली यो के भयो भने पहिला जस्तो जति बेला थियो नि, आजभन्दा 8-10 वर्ष 15 वर्ष अगाडि जिम भन्ने बित्तिकै अलिकति पाखुरा हुने, अलिकति जङ्गीहरू जाने भन्दा आज यो चाहिँ हेल्थ क्लबमा कन्भर्ट भएर गयो। अनि यहाँ एज क्याट नै छुट्टिएन होइन, सबैजनाले त्यहाँनिर रिफ्रेसमेन्टदेखि लिएर फ्रेस हुनेदेखि लिएर सबै कुरा त्यसलाई नै हुन्छ नि त।
त्यो धेरै ठिक। अहिले जिम मुड खराब भयो, जिममा गयो, साथीभाइ भेटिन्छ, रमाइलो गफसप भयो होइन, कफी सफी खायो। त्यहाँ आजकल त जिममै एउटा सानो क्याफे जस्तो बनाइरहेको छ हरेक प्रायः जिममा बस्यो गफसप भयो, जस टाइम गएको पनि थाहा नहुने, आफ्नो त्यो प्रेसरहरू पनि एकछिन त्यो एकछिन
स्ट्रेस फ्री।
नेपाली तिमीहरूले कुरा गर्दा हेर्दा नेपाली यो बडी बिल्डरहरूको कुरा गरौँ न थोरै चाहिँ।
साइडमा। हजुर
तिमीलाई नेपाली बडी बिल्डर है, फिटनेस होइन है, बडी बिल्डर चाहिँ तिमीलाई मनपर्ने को हो पुकार?
हजुर।
5जना लिनु पऱ्यो भने।
मलाई मैले पर्सनल्ली नै भेटेको चाहिँ सबभन्दा बेस्ट एउटा उमेश दाई।
उमेश राई।
उमेश दाई भयो, त्यसपछि मेरो गुरु अनिल गुरु भयो होइन। त्यसपछि नम्बर 3मा अलिकति हेभी हेभी अब क्षितिज दाई भयो। त्यसपछि मैले सानोमा अब हेरेर बडी बिल्डिङ भनेको यस्तो रहेछ भनेको महेश्वर महर्जन दाईलाई हेर्ने हो। अनि अब अर्को बडी बिल्डर खासै मैले त्यति चिनेको त्यही। अनि अब यङ एथलिट चाहिँ रिचार्ड तामाङ पनि भन्नुहुन्छ।
रिचर्ड पछिल्लो समय एकदमै हाइपमा आएको, सर्ट टाइममा धेरै पब्लिक फ्यान फलोवर भएको एथलिट हो रिचर्ड,
रिचार्ड हो एकदमै। उसले मलाई यो गेममा धेरै हेल्प पनि गरेको।
डिसेन्ट एथलिट।
लास्ट टाइम अब म क्षितिज दाइकोसम्म जान नपाएपछि मैले कहाँ जाऊँ त, अब अलिकति सपोर्ट त चाहिन्छ। अनि रिचार्डले मलाई मेरो जिममा आउन, सहज नजिक पनि भयो मलाई, उसको जिममा आउन भनेर उसको जिममा आउने।
आकाश, बडी बिल्डर तिमीलाई मनपर्ने 5जना बडी बिल्डर हेर्दा।
पाँचजना। फर्स्टमा त हाम्रो महेश्वर महर्जन दाइ नै हो। सेकेन्डमा मेरो क्लोज कनिक शाक्य, उसको मलाई चाहिँ लेग दामी लाग्छ कनिक दाईको चाहिँ। अनि महेश दाई भइहाल्यो। थर्ड लेडिज पनि
हुन्छ,
थर्डमा रजनी दिदी, रजनी दिदीको जिउ दामी लाग्छ मलाई चाहिँ बडी बिल्डरमा चाहिँ। अनि फोर्थमा फिजिक्स पनि भन्दा हुन्छ कि के हो त?
होइन, फिजिक्सको फाल्टै भन्नुला नि, तिमीहरू आउँदैछ।
ए त्यसपछि चाहिँ हाम्रै कम्पनी सागर दाईको राम्रो लाग्छ। अनि अहिले रिसेन्टली राम्रो लाग्ने चाहिँ मलाई क्षितिज दाईको पनि राम्रो लाग्छ, क्षितिज दाईको पनि दामी लाग्छ।
क्षितिज। तिमीले चाहिँ 5जना फिजिक्स हेर्नु पऱ्यो भने पछिल्लो समय त नेपाली फिजिक्स इन्डस्ट्रीमा त यो मेन स्पोर्ट फिजिक्स भनौँ अथवा मेन फिजिक्स भनौँ न, यहाँ त फेरि धेरै एथलिट छ।
हजुर, स्पोर्ट हाम्रो फिजिक्समा चाहिँ मलाई फर्स्टमा दिमागमा आउँदाखेरि चाहिँ पहिला चाहिँ मलाई बिजेन राम्रो लाग्छ। बिजेनको फिजिक्स चाहिँ मलाई चाहिँ मनपर्छ, उसको साइज, उसको सिमेट्रीहरू चाहिँ राम्रो लाग्छ मलाई होइन। अनि सेकेन्डमा फिजिक्समा राम्रो लाग्ने को छ अरू? पुकारको जिउ राम्रो छ, पुकार भइहाल्यो होइन। अर्को निहाल छ, निहालको जिउ चाहिँ मलाई अलिक पफनेस, उसको त्यो ज्यानको साइजहरू पफनेसहरू राम्रो, निहालको राम्रो लाग्छ। अनि फोर्थमा को भन्नु को छ यस्तो खासै याद गरेको छैन दाइ, अब यस्तो झलक्कै याद आउँदाखेरि चाहिँ।
तिमीले भनिहाल्यौ बिजेनले चाहिँ नेसनल गेम नखेल्ने रे अब।
हजुर, मैले हेरेँ दाइ त्यो पोडकास्ट हेरेँ।
नेसनल जजेस भनौँ अथवा नेसनल कमिटीसँग चाहिँ ऊ डिसपोइन्टेड छ थोरै।
मलाई चाहिँ कस्तो लाग्छ भने बिजेनको जिउ, म आफै पनि मिस्टर काठमाडौँ खेल्दाखेरि बिजेन र मसँगै खेलेँ हो अस्तिको मिस्टर काठमाडौँ। मेरो कम्पिटिटर भनेको चाहिँ विजय नै एकजना थियो जस्तो मात्रै फिल भयो क्या मलाई चाहिँ। त्यो अब हुन्छ नि लाइनअप त सबको आफ्नो बेस्ट आफ्नो आफ्नो लिएर आएकै हुन्छ, तर एज अ मलाई पर्सनल्ली चाहिँ राम्रो जिउ राम्रो फिजिक्स देखेको चाहिँ बिजेन भयो। सृजन पछि त धर्मश्रीमा सृजनको फिजिक्स भयो। सृजनले नि काठमाडौँमा त त्यस्तो फिजिक्स ल्याएको थिएन, धर्मश्रीमा उसले एकदमै ड्रास्टिक चेन्ज गरेर बाबाले फिजिक्स बोकेर आएको थियो उसले पनि। त्यो एउटा टाइम हुन्छ, त्यो टाइम ठ्याक्कै लिएर गऱ्यो भने चाहिँ जसको पनि खतरा त भइहाल्छ, तर ओभरअल हेर्ने हो भने चाहिँ बिजेन सृजनहरूको एकदमै राम्रो।
बिजेनले इन्टरनेसनल प्रोको घोषणा गरेको छ, हामीले पनि wish you all the best भनेको छौँ।
जान्छ हजुर, राम्रो छ, हजुर,
राम्रो छ, एकदमै मेहनती कोच हो।
एथलिट पनि।
एथलिट पनि। पुकारले चाहिँ 5जना फिजिक्स हेर्नु पऱ्यो भने 5जना भन्दा पनि तिमीलाई मनपर्ने फिजिक्समा चाहिँ को छ अहिले?
एबभ र बिलो?
एज you like सबै।
फर्स्ट त आफैलाई भन्छु फर्स्ट, किनभने मैले पनि अब मेरो खास भन्नुपर्दा मेरो इन्सपिरेसन के भन्दाखेरि बडीमा चाहिँ मै हो कि मैले सानोमा सानैदेखि मेरो फिजिक्स चाहिँ मलाई मन पर्थ्यो, त्यही भएर पनि म यो ठाउँमा आएँ जस्तो लाग्छ है। अनि त्यसपछि अब सेकेन्ड भनेको एबभबाट सुरु गर्छु म है। सेकेन्डमा त्यसपछि हाम्रो एसपिके दाइ, सागर ढकाल, ए सागर ढकाल, सागर त्यसपछि आएर अवतार दाई भयो, तिन भयो।
सागर बिके।
अनि अब बिलोमा चाहिँ दाईहरूकोमा टप थ्रीमा बिजेन दाई, हाम्रो दाई आकाश दाई अनि ज्ञान दाई, उहाँहरू तिनजनाको लाइनअप चाहिँ एकदम दामी लाग्छ।
दामी लाग्छ।
अनि अर्को भनेको हाम्रो निरल दाई पनि छ,
निरल थापा,
निरल दाई भयो। त्यसपछि एबभमा निहाल दाई भयो। त्यति नै हो।
यो पछिल्लो समय जस्तै तिमीहरूसँग यो कुरा चाहिँ किन गर्यो भने फिजिक्स, स्पोर्ट फिजिक्स जब सुरु भयो नेपालमा अनि बडीको एफोर्डेबल पनि भयो होइन, बडी मास हेर्दै गर्दाखेरि जहाँ हामी बस्छौँ जहाँ हामी काम गर्छौँ एफोर्डेबल पनि भयो, लुक्स पनि एकदमै यो फिटनेस मोडलहरू हो नि त यिनीहरू भनेको।
माथि ल्याउने चाहिँ अलिकति अलिक राम्रो हात चाहिँ हाम्रो अवतार दाईको छ कि म्यान फिजिक्समा चाहिँ दाइले चाहिँ धेरै गर्नुहुन्छ म्यान फिजिक्सको लागि चाहिँ। अवतार दाइले चाहिँ जस्तै इन्टरनेसनल गएर उहाँले खेलिरहनु भयो, रिसेन्टली पनि सिल्भर मेडल ल्याउनु भएको छ। अलिक चिनाउन सक्ने दाइले गर्न सक्ने कामहरू चाहिँ दाइबाट चाहिँ धेरै मैले चाहिँ हेर्छु कि दाइको स्टोरीहरू, अब जस्तै सिकाइरहेको अरूलाई म्यान फिजिक्स पोजिङहरू, अवतार दाइको चाहिँ अलिक राम्रै हात छ कि फिजिक्सलाई अलिकति पुस गर्नु, फिजिक्सलाई पुस गर्नुमा चाहिँ अवतार दाइको हात चाहिँ राम्रो छ, मलाई त्यति फिल हुन्छ है दाइबाट चाहिँ। मैले चाहिँ हेर्छु कि मैले अस्ति पनि दाइलाई भने दाइ भुटान जान लाग्यो, मेरो पोजिङहरू चाहिँ अलिकति हेरिदिनु है भनेर म दाइलाई भनिरहेको छु कि।
एकदमै मेहनती एथलिट छ अवतार, उसले आफ्नो करियरमा धेरै
दाइलाई त फेरि मैले धेरै अगाडि चाहिँ भेटेको, यो म यो फिल्डमा छिर्नु अगाडिदेखि भेटेको दाइ हो कि। एकजना टिकिजिया ट्याटु, हाम्रो म यो ट्याटु हान्ने ठाउँ चाहिँ न्यु रोडमा छ, त्यहाँको ओनर प्रहलाद दाईको चाहिँ साथी हो कि अवतार दाई। अनि दाई त्यहाँ आउनुहुन्थ्यो क्या पहिला अवतार दाई ट्याटु हान्ने, दाईको ट्याटुहरू सबै त्यहीँ बनाएको हो।
ट्याटु हान्नै,
अनि दाईको चाहिँ एकदम मिल्ने साथी दुईजना त्यहीँ बस्ने, चिया खाने, त्यति बेलादेखि चिनेको। त्यति बेला दाई अवतार दाई भर्खर भर्खर जिम जान थाल्नु भएको हो कि।
अवतारले 2018बाटै डेब्यु गरेर होला।
त्यति बेला भर्खर मैले त्यो चिने पनि त्यति
18 19 मा हामी सँगै वर्ल्ड च्याम्पियनसिपमा हामी सँगै गएको थियौँ।
त्यो पनि
त्यति बेला ऊ भर्खर भर्खर डेब्यु गर्दै थियो।
राइट।
22-23मा उसले एकदमै राम्रो शरीर लिएर आयो। 23-24मा आउँदै गर्दा च्याम्पियन हुँदै गर्दाखेरिसम्म उसले जस आज फिजिक्स इन्डस्ट्रीमा अवतारलाई एकदमै पोटेन्सियल मेहनती
मान्नै पर्छ त्यसलाई,
लेभल अप एथलिट छ। जस्तै उसले भन्यो सागर पिके, उसले इन्टरनेसनल राम्रो गरेको छ, उसको पनि राम्रो थियो। मलाई चाहिँ मेरो आफ्नो फिजिक्स भयो होला, मलाई फिजिक्सको एथलिटहरू चाहिँ मनपर्छ क्या धेरै।
दाइको पनि भयो,
हामीले त
दाइले धेरै ग्याप लिनुभयो कि दाइ कन्टिन्यू भएको भए चाहिँ अहिलेसम्म कहाँ पुग्थ्यो, दाइले छोडिदिनु भयो।
होइन मैले धेरैवटा गेम पनि खेलेँ।
हजुर।
अनि अब 2022मा होला मलाई त्यो प्रेपको टाइममा डेङ्गु भयो।
हजुर।
डेङ्गु भइसकेपछि चाहिँ मैले लगभग मिस्टर नेपाल फाइनल आवरमा टच हुने बेलामा पिक विक सुरु भइसकेपछि मलाई डेङ्गु भएको थियो क्या झन्डै झन्डै।
तर तपाईँसँगको एउटा स्टेज चाहिँ मैले पनि सेयर गरेको छु,
मिस्टर एभरेस्ट होला।
त्यति बेला म नेसनल च्याम्पियन।
तपाईँ च्याम्पियन हुने, म भर्खर फर्स्ट टाइम
ए देशसँगै चढ्नु पाएछ।
डेब्यु एथलिट।
चढेकै छ म।
2017 हो त्यो त।
म त कति त्यतिखेर 20 वर्षको थिएँ कि।
होला सायद 2017मा हो, झन्डै नै 8-9 वर्ष अगाडि। त्यति बेला म ओलम्पिया एमेच्योर खेलेर नेसनल खेल्न आइरहेको थिएँ भर्खर।
तपाईँ च्याम्पियन, तपाईँ र रमेश दाइ नै च्याम्पियन।
त्यति बेलाको स्टेज, त्यति बेला हामी भर्खर भर्खर नेपालमा फिजिक्स चाहिँ भर्खर भर्खर आएको थियो।
इन्ट्री।
मैले त 2014मा जब इन्टरनेसनल डेब्यू गर्दै गर्दा नेपालमा फिजिक्स आएको थिएन क्या। मैले जब आर्नल्ड क्लासिक हङकङ खेलेर आइसके पछाडि अनि त्यसको अर्को सालदेखि चाहिँ नेपालमा फिजिक्स हल्का हल्का सुरु भयो।
फिजिक्स नै थिएन।
थिएन, फिजिक्स थिएन।
अन्त फिजिक्सको प्लेयरै हेर्नु त, अब अस्ति धर्मश्री बेला 32 जना लाइनअप।
लाइनअप हेऱ्यो भने त
30 जना होइन, अब एबभमा 30 जना, तल 32 जना भने त 60 जना प्लेयर त त्यहीँ छिर्यो त है।
फर्स्ट धर्मश्रीमा त कति 50 जना थियो होइन?
40-50 जना।
अनि यस्तो हाइप छ अनि फिजिक्सको।
यो यस्तो भयो, तिमीले अघि भने जस्तै एफोर्डेबल भयो।
हजुर।
अनि यो यङ मोडल एथलिटहरू, एथलेटिक मोडल भयो, फिजिक्स लुक्स वाइज गुड होइन, सबै कुरा मिलेको पनि हुनु पऱ्यो।
मिलेको।
अनि यहाँ एकदमै हेभी ह्युज मसल्स चाहिएन नि त।
राइट।
जस्तो बडी बिल्डिङको एथलिटहरूलाई जति धेरै मेहनत गर्नुपर्छ फर बडी मास होल्ड गर्नलाई पनि, जब ती उनीहरू त्यति धेरै कम्फर्टली जान सक्दैन। त्यो भनेर फेरि उनीहरूलाई नराम्रो भने होइन कि, तर कम्फर्टली जति फिजिक्स मुभ गर्न सक्छ।
कोटहरू लाउँदाखेरि पनि जस्तै फिजिक्सले केटाहरूले कोट लाउँदा र बडी बिल्डरले कोट लाउँदा याद
फरक हुन्छ नि त। त्यही भएर अनि अलिकति त्यो भएर पनि होला यता क्रेज बसेको। अनि सेफेस्ट पनि भन्छ नि त अलिकति थोरै उस्तै चलिरहेको कुराहरू सब्सटेन्सकै कुरा गर्ने भने हुन त यहाँ पनि छ हेर, फिजिक्सले पनि सब्सटेन्स युज गर्छ नै, त्यो कुराले गर्दा अलिकति होला। तिमीहरूसँग धेरै लामै गफ गऱ्यौँ। अब तिमीहरू आज के वर्कआउट के छ?
बाँकी छ।
बाँकी छ।
हजुर।
कार्डियो नै बाँकी होला तिम्रो?
कार्डियो त गरौँ बिहान।
गरिसक्यो? तिम्रो के छ?
मेरो त कार्डियो पनि गरेको छैन त।
कार्डियो गरेको छैन भनेको एम्टी स्टोमक कि केही लोडिङ गरिसक्यो?
केही लोड गरेको छैन
मैले त एउटा
गरेको छैन है। आज बिहानै गऱ्यौँ।
हजुर।
अब तिमीहरू
म अन्डा चाहिँ 4-5 वटा खाएँ।
ए।
भर्खर त्यही यहाँ आउनु अगाडि पनि त्यहाँ म बस्ने क्याफेमा चाहिँ दाइहरूले सम्मान कार्यक्रम राख्दो रहेछ क्या।
ए अँ, अहिले तिमीहरूको सम्मान यो भइरहेछ अहिले।
झोसेमा
तिम्रो कति, तिम्रो सकिसक्यो?
त्यस्तो त भएको छैन, मेरो जिमबाट आज हिजोबाट, अरू त भएको छैन।
तिम्रो र उसको उसमा के कस्तो छ भने तिमीहरू दुईजनै यहाँको नेवार कम्युनिटीबाट, तर तिम्रो भन्दा उसको यता यो यतातिर चाहिँ फेरि यो बेसी हुन्छ नि, के भन्छ यसलाई, नक्तिया पूजा के हो बेसी हुन्छ नि त।
सगुन।
सगुन। तिम्रो सगुन दिने सकिसक्यो?
कहाँ कहाँ बोलाउनु थाहा, अब मलाई थाहै थिएन, सरप्राइज। आज पनि बिहान दाइले फोन गर्नुभयो, अनि भाइ एकचोटि आउन भन्नुभयो, मेरो दाइ पोडकास्ट छ दाइ, फेरि त्यहाँ कुरा होला, एकछिन आउन दाइले भन्नुभयो कबिर दाइले।
सगुन भइरहेछ।
अनि त्यहाँ गएँ, यसो हेर्छु त पुरा सगुन रेडी रहेछ क्या। अनि हाम्रो जनसेवाको डिएसपी सरहरू सबैजना आएर मलाई पो वेटिङमा रहेछ क्या, म पो ढिला पुगिदिरहेको रहेछ, सबजना बसिरहेको छ, गएर सगुनसँग लिएर केक सेक काटेर
सगुन चलिरहेछ।
सगुन।
तिम्रो सगुन भइसक्यो?
हिजो र अस्ति।
ओके, बोथ अफ you, तिमीहरूलाई भुटानको साउथ एसियनको wish you very all the best.
Thank you दाइ।
Good athletes.
Thank you.
नेपाललाई इन्टरनेसनलमा तिमीहरूले फर्स्ट टाइम प्रेजेन्ट गर्न जाँदैछौ। स्टेज प्रेजेन्ट गर्दै गर्दाखेरि तिमीहरूले आफ्नो बेस्ट त गरि नै हाल्छ, तर एथलिटमा हुनुपर्ने डिसिप्लिन र एथलिटले इन्टरनेसनल प्रमोट गर्दै गर्दाखेरि, नेसनलाई प्रमोट गर्दै गर्दाखेरि, नेसनलाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि I wish कि तिमीहरूले धेरै कुराहरू एकाडेमिक छौ, बुझेको छौ र इन्टरनेसनललाई आफ्नो देश अनि आफ्नो देशको झन्डालाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा कहिले पनि चुक्ने छैनौ।
हजुर। ओके दाइ, चुक्दैन दाइ।
यो नै हो एथलिटले। मैले यो कुरा चाहिँ तिमीहरूलाई किन सेयर गर्छु भने मैले 15वटा जति इन्टरनेसनल गएको छु होइन, अनि त्यति बेला थाहा हुन्छ कि जति बेला तिमी नेपालको झन्डा लिएर इन्टरनेसनल स्टेजमा जान्छौ नि, अनि त्यो value of flag, value of national anthem, अनि त्यो देशमा गएर जति बेला तिम्रो देशको कलिङ आउन सुरु गर्छ।
हजुर।
So wish you very all the best both of you guys. अब तिमीहरूले चाँडै त्यो मोमेन्ट देखेर आउँछ, त्यसपछि तिमीहरूलाई नसा चढ्छ इन्टरनेसनलको, होइन? रिजल्ट जेसुकै होस् म्याटर गर्दैन, तर देश सबैभन्दा माथि हुन्छ।
हजुर। हजुर।
सधैँ सिरोपर गर्नु यो चाहिँ शुभकामनासँगै के छ, जाँदा जाँदै केही मेसेजहरू छ पुकार?
thank you दाइ।
अब त्यही हो, मेरो त यसपालि मलाई यो इन्टरनेसनल खेल्छु भन्ने बित्तिकै मलाई फाइनेन्सियली सपोर्ट, मैले अघि भने नि, स्पोन्सर सँगसँगै अरू साथीभाइहरूले पनि गर्नुभएछ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब सपोर्ट गर्नेहरू साथीभाइ सबैलाई एकैचोटि धन्यवाद, सबैलाई एकैचोटि सम्झिन्छ।
आकाश?
मेरो पनि त्यही हो दाइ। फर्स्ट अफ अल मेरो कोचलाई धेरै धेरै धन्यवाद। त्यसपछि मेरो बिपिआई टिम, सागर दाई, सोहन दाईलाई एकदमै धन्यवाद, होइन? अनि त्यसपछि मेरो मम्मीलाई, अब हुनेवाला वाइफलाई, सबैलाई धेरै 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 धन्यवाद।
Okay guys, wish you all the best.
Thank you.
Once again many congratulation.
Okay, thank you.
होइन, फेरि भुटान गएर आएपछि भेट्नुपर्छ।
ओके, स्योर दाइ।
त्यो।
Thank you.
Thank you दाइ।